समूहप्रति प्रहरीको नीति चाहिँ के हो?
विप्लव समूहले पनि यसरी जनतामा भय सिर्जना गर्ने, त्रास सिर्जना गर्ने र हिंसात्मक तथा ध्वंसात्मक गतिविधि गर्दै जाने हो भने प्रहरी निर्दयपूर्वक प्रस्तुत हुन्छ। आक्रमण भयो भने कि त्यहाँ बन्दुक पड्किन्छ, त्यहाँ कि विस्फोट हुन्छ, कि त्यहाँ आगजनी हुन्छ, त्यसका पनि त सर्टेन आधारभूत कुराहरू त्यहाँ त देखिन्छ नि।
तपाईसँग भएको इन्फर्मेसन चाहिँ के हो यो विषयमा?
यो विषयमा हामीसँग भएको इन्फर्मेसन छ, त्यहाँ केही पनि भएको छैन।
दर्शकवृन्द नमस्कार, लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। खास कुरामा म आज धेरै भूमिका बाँध्दिनँ। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेल हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस् खास कुरामा उहाँसँग खास खास कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
मैले यहाँसँग खास कुरामा एसएसपी हुँदा कुराकानी गरेको थिएँ। आज यहाँलाई डीआईजीको रूपमा अगाडि पाउँदा धेरै खुसी लागेको छ। लोकपथ टिभीको परिवारतर्फबाट यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना।
धन्यवाद।
दिनहरू कसरी बित्दैछ हिजो आज?
अहिले सामान्यतया यो प्रवक्ता बनिसकेपछि धेरै मेरो समय मिडियाका साथीहरूसँग बितिरहेको छ।
हजुर।
मिडियामा दिनभर जस्तै टाइमहरू गइरहेको छ।
हजुर, आजको खास कुरा चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रमबाट सुरु गरौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम कसरी अगाडि बढ्दैछ र आजसम्मको प्रभावकारिता चाहिँ के रह्यो?
अब यो नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने कुरामा नेपाल प्रहरी एक्लै हिँड्दाखेरि गाह्रो हुने रहेछ भन्ने हिसाबले हामीले धेरै अगाडिदेखि नै यो समुदाय प्रहरी कार्यक्रम, मुस्कान सहितको प्रहरी, मेरो प्रहरी मेरो साथी, टोल टोलमा प्रहरी, यस्ता धेरै कार्यक्रमहरू चलायौँ। त यी सबै कार्यक्रमहरू जति रूपमा हामीले प्रभावकारिता होला भन्ने अपेक्षा गरेका थियौँ, त्यो मात्रामा अपेक्षित यिनीहरू प्रभावकारी बन्न सकेनन्।
किन होला?
अब भने यसमा धेरै कुराको समस्या आयो, बजेटदेखि लिएर यसलाई ओन गर्ने कुराहरू सबै चिजमा र यसको निरन्तरताका कुराहरू सबै चिजले यसमा केही न केही कमी कमजोरी देखियो। र अब यसको यो कार्यक्रम जरुरी पनि रहेछ, यस्ता कार्यक्रम समुदायलाई सँगै लिएर जाने कार्यक्रम जरुरी पनि रहेछ र प्रभावकारी पनि बनाउनु पर्ने रहेछ भनेपछि अनि के गर्ने त भनेपछि अहिलेको वर्तमान सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट एउटा नयाँ किसिमको कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रमको परिकल्पना गरेर गत कार्तिकदेखि यसलाई सुरुवाती गरियो र यो एउटा संस्थागत रूपमा विकास हुँदै आइरहेको छ।
हजुर। हजुर।
र अहिलेसम्म हेऱ्यो भने अहिले चाहिँ हामीले यसको सङ्ख्यालाई हेऱ्यो भने लगभग 19,246वटा चाहिँ समितिहरू पनि गठन भइसकेको छ, लोकल लेभलसम्म गरेर भइसकेको छ।
हजुर।
त यसको संरचना र यसको गठनलाई हेऱ्यो भने तपाईँले टोल टोलसम्म शान्ति सुरक्षाको विषयमा आम नागरिकलाई यसले सहभागी गराउन सक्ने अवस्था छ। त कोसँग मिलेर भन्दा प्रहरीसँग मिलेर भनेपछि अब शान्ति सुरक्षाको विषयमा प्रहरी एक्लै जानु पर्दैन।
हजुर।
यो कार्यक्रम सफल भयो भने अब जनताले शान्ति सुरक्षाको विषयमा आफै प्रहरीसँग हातेमालो गर्नेछन् र अहिलेको जुन अपराधको चुनौतीहरू छ, खास गरेर सोसियल र फ्यामिली टाइपको अपराधहरू जुन अहिले घटना घटिरहेको छ, अपराधका घटनाहरू भइरहेका छन्, त्यसलाई चिर्नको लागि यो कार्यक्रम अति नै प्रभावकारी हुन्छ र यसले भविष्यमा पनि हाम्रो जुन अपराध अनुसन्धान गर्ने, अपराध रोक्ने, शान्ति सुरक्षा कायम गर्ने कुरामा यो कार्यक्रम सफल भयो भने नेपाल प्रहरीले ठुलो फड्को मार्छ भन्ने हाम्रो विश्वास छ।
हजुर। हजुर। यसो भनिरहँदाखेरि नेपाल प्रहरीसँग जति उपकरण, जति प्रविधिहरू प्रयोग गरिरहेको छ त्यो कति पर्याप्त छ जस्तो लाग्छ यहाँलाई?
तपाईँको निश्चय नै मैले बुझेँ, निश्चय नै हामीसँग भएको साधन स्रोत र अहिलेको जनशक्ति अहिलेको सुरक्षाको चुनौतीलाई धान्नको लागि, प्रभावकारी ढङ्गले धान्नको लागि र जनअपेक्षित हिसाबले धान्नको लागि यसले मात्रै पर्याप्त छैन, केही हामीले थप गर्नुपर्ने अथवा यसको विकल्पमा पर्याप्त जनशक्ति साधन स्रोतको तत्काल विकास गर्न नसकेको अवस्थामा सबैभन्दा प्रभावकारी र स्थायी किसिमको चाहिँ यही हामीले कम्युनिटीसँग मिलेर जानु नै सबभन्दा राम्रो हुन्छ।
स्रोत साधनको कुरा गर्दाखेरि। हजुर। हजुर।
कम्युनिटीलाई नै सुरक्षाको विषयमा उतार्न सक्यौँ भने उनीहरूलाई नै सुरक्षा भन्ने कुरो साझा विषय हो र यो प्रहरीले मात्र होइन, प्रहरी र नागरिक दुवैले यसमा सहभागिता जनाउनुपर्छ, यो विषय साझा विषय भनेर बुझाउन सक्यौँ भने त्यसबाट चाहिँ हामीले ठुलो उपलब्धि प्राप्त गर्छौँ भन्ने हिसाबले नै यो कार्यक्रम ल्याइएको हो। त्यसैले यसमा तपाईँको स्वाट्ट हेर्दा झट्ट हेर्दाखेरि दुइटै चिज देखिन्छ। एउटा त कम्युनिटीलाई, आम नागरिकलाई पनि सुरक्षाको विषयमा सहभागी गराउने कुरा, अर्को कुरा हामीसँग भएको साधन स्रोत र जनशक्तिको न्यूनतालाई पनि नागरिक समाजको सहयोगबाट त्यो परिपूर्ति गर्ने, अप्रत्यक्ष रूपमा परिपूर्ति गर्ने, दुइटै कुरालाई यसले फाइदा पुर्याउँछ। त्यसैले यो कार्यक्रमलाई हामीले महत्त्वका साथ अगाडि ल्याएका पनि छौँ।
यसमै मैले एउटा कुरा सोध्न चाहेँ। सानो सानो नानी बाबुहरूलाई पनि तर्साउनको लागि पुलिस आयो लिनलाई भनेर तर्साउने र नागरिकहरूमा प्रहरीको वर्दी देखेपछि नै त्रसित हुने किसिमको एउटा अवस्था पनि थियो कुनै समय, होइन? यहाँहरूले प्रहरी मेरो साथी भनेर जुन यो अभियान चलाइरहँदा अथवा समुदाय प्रहरी साझेदारी यी कार्यक्रमहरू ल्याइरहँदाखेरि यहाँहरूले गर्नुभएको त्यो प्रस्ताव नागरिकले कुन रूपमा स्वीकारेको पाउनुभयो?
होइन, अहिले तपाईँले भन्नुभएको कुरा विगतको कुरासँग मिल्दोजुल्दो देखिन्छ। मलाई अलिक पुरानै कुरासँग मिल्दोजुल्दो। पहिले पहिले हामी पनि बच्चा हुँदाखेरि डर देखाउँदाखेरि प्रहरीलाई बोलाइदिन्छौँ भन्ने चलन थियो। तर अहिले हामी जब समुदायमा गयौँ र समुदायले प्रहरीलाई आफ्नो भन्ने सम्झेपछि र प्रहरीले समुदायलाई आफ्नो भन्ने, दुइटैले एक अर्कोलाई आफ्नो भन्ने सम्झिसकेपछि र दुइटै सुरक्षाको विषयमा संयुक्त रूपमा परिचालित हुन थालिसकेपछि यो चिजहरू चिरिएको छ।
हजुर। हजुर।
अहिले यसको ठुलो उपलब्धि भनेकै प्रहरीप्रतिको जुन जनताको विश्वास हो, शङ्का हो र प्रहरीलाई हेर्ने जुन दृष्टिकोण हो, त्यसलाई पनि यस्तो कार्यक्रमले, यो समुदाय प्रहरी कार्यक्रम छ जुन, यसले चाहिँ यो चिजलाई पनि चिर्न सक्ने देखिएको छ।
तर प्रहरीले अनुसन्धानको लागि भनेर लिएका अभियुक्तहरूको लागि कस्टडी चाहिँ असुरक्षित भइराखेको हो?
कस्टडीका समस्या छन्, किनभने हामी हाम्रा प्रहरी कार्यालयहरूमा हाम्रो भौतिक संरचनाहरूको समस्या हामीले बेहोर्नु परेको छ।
हजुर।
तपाईँको हामीले हाम्रो जुन हाम्रो काम कारबाहीलाई एउटा स्पेसलाइज हिसाबले लाने भनेर जुन अभियान चलाएका छौँ, त्यो हिसाबले जाने जुन सोच बनाएका छौँ, त्यो चिजलाई हाम्रो भौतिक संरचनाहरूले पनि साथ नदिइरहेको अवस्था छ। किनभने धेरै भनौँ शाखाहरू, धेरै शाखाहरू एउटै कोठामा बसेर काम गर्नुपर्ने अवस्था छ। त्यसरी हेऱ्यौँ भने तपाईँको कस्टडीहरू पनि कतिपय ठाउँमा समस्याको विषय छन्। कुन सेन्समा समस्याको विषय छन् भन्दाखेरि जति हामीले कस्टडीको जुन क्षमता हुनुपर्ने हो, जुन आधारभूत कुराहरू हुनुपर्ने हो, कतिपय युनिटमा, सबै ठाउँमा म भने कतिपय युनिटमा त्यो समस्या छ।
हजुर।
त्यो समस्या भएको कारणले गर्दाखेरि जुन युनिटले यो उसको लागि अनुसन्धानको लागि पक्राउ गरेर ल्याएको हुन्छ अभियुक्तहरूलाई, आफ्नो कार्यालयमा राख्न नसकेर उसले नजिकको कार्यालयहरूमा पुर्याउनु पर्ने, सधैँ लिन जानुपर्ने यो समस्या यहीँ काठमाडौँभित्रै पनि बेहोरिराखेको छौँ। यो समस्या छ।
हजुर।
तर त्यो समस्या भए पनि अहिले हामीले फेरि कस्टडी नै असुरक्षित, तपाईँले भन्नु असुरक्षित छ भन्ने कुरा चाहिँ फेरि छैन। हामीले कार्यालय सारेर भए पनि त्यसलाई सुरक्षित बनाउने र भरपर्दो बनाउने काम।
तर हामीले जनतालाई सूचना सुनाइराखेका छौँ, समाचार सुनाइराखेका छौँ, यसमा सत्यता छ, हामीले रिपोर्टिङ गरेर लिएर आएर सुनाइराखेका थियौँ। पछिल्लो समय सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको कुरा मैले यहाँ जोड्न चाहेँ। अनुसन्धानको लागि भनेर लिएका व्यक्ति जो अभियुक्तलाई कस्टडीमा राखेर साङ्घातिक हमला आक्रमण गरेर घाइते बनाउने त्यो किसिमको कामहरू गर्दै जाँदा त नागरिकप्रति यहाँहरूको जवाफदेहिता र प्रहरीलाई नागरिकले गरेको विश्वासमा त तुषारापात भयो नि।
अनि यसमा एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ भएको छ। यो बिचमा मैले धेरै नागरिकहरू मिसअन्डरस्ट्यान्डिङमा
यसलाई प्रस्ट्याइदिनुहोस् न हाम्रो कार्यक्रम मार्फत।
मैले बुझिहालेँ। मिसअन्डरस्ट्यान्डिङ भएको मैले यहाँ बताउन चाहन्छु। उहाँलाई प्रहरीले पक्राउ गर्दाखेरि सिधै कस्टडीमा ल्याएको होइन र पक्राउ गर्दाखेरि उहाँ एउटा उहाँकै समर्थकको मासबाट जबरजस्ती उहाँलाई भगाएको, अदालतको पक्राउ पुर्जी हुँदाहुँदै पनि उहाँले त्यसलाई सम्मान नगरेको र जबरजस्ती प्रहरीले पक्रिनु पर्ने पनि प्रहरी पक्राउ गर्न जाँदाखेरि उहाँहरूले नै प्रहरीमाथि ढुङ्गामुढा गरेको, उहाँहरूले नै प्रहरीलाई युनिफर्मको प्रहरीलाई लात हानेको तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यस घडीमा एउटा हुल भिडमा पक्राउ गर्दा उहाँलाई सामान्य चोट लागेको देखिन्छ, चोट लागेको पनि देखिन्छ।
हजुर। हजुर।
तर प्रहरीले नियन्त्रणमा लिइसकेपछि कुनै पनि एकदमै प्रोफेसनल क्रिमिनलहरू, जघन्य प्रकृतिका अपराधसँग जोडिएका क्रिमिनलहरूलाई त प्रहरीले अहिले कुटपिट गर्दैन, यातना दिने काम गर्दैन भने उहाँ जस्तो नागरिकलाई यातना दिने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, त्यो हुँदै होइन।
त्यसो भए सामाजिक सञ्जालमा यी भ्रमहरू छरिएका हुन् त?
तपाईँले एकतर्फी हुँदा भ्रमहरू आज बिहान मात्रै मलाई यो यही अभियानमा ज्ञानेन्द्रजीको पक्षमा हिजो कार्यक्रममा सडकमा उत्रिएकाहरू आज बिहान मात्रै आएर मलाई के भने हामीलाई त एकदमै पश्चाताप लागिरहेको छ, हामीले त्यो भिडियो हेर्नै पाएनौँ, त्यसैले हामी यो कार्यक्रममा गएछौँ, मैले पनि बोलेँ भनेर दुई चारजना साथीहरू आज दिउँसो मात्रै आएर मलाई भेट्नुभयो।
हजुर। हजुर।
जब उहाँहरूले गरेको ज्यादती, प्रहरी विरुद्ध हातपात गरेको कुराहरू, प्रहरीलाई घाइते तुल्याएको कुराहरू जब भिडियोमा हामीले पनि देख्यौँ, भिडियोमा आयो त्यो कुरा, त्यो आइसकेपछि यो सबै कुरा एकदमै प्रहरीप्रति अविश्वास सिर्जना गर्न गरिएको भ्रामक रहेछ भन्ने कुरा बुझियो।
हजुर। भ्रामक। हजुर।
त्यसैले जुन अहिले प्रहरीले नियन्त्रणमा हिरासतमा लिएर कुटपिट गर्यो भन्ने कुरा त्यो सरासर गलत हो। त्यसप्रति कसैले पनि विश्वास नगर्न म आग्रह गर्छु, अनुरोध गर्छु।
अर्को चाहिँ मेरो अज्ञानता माफ गरेर मलाई यहाँले भनिदिनुहोस् कि नेपालको कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारको अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार कस्तो व्यक्तिलाई हतकडी लगाउँछ प्रहरीले?
होइन, प्रहरीले जघन्य प्रकृतिको व्यक्ति र प्रहरीले अनुसन्धानको लागि पक्राउ गर्न आदेश पाइसकेपछि त्यो व्यक्ति नियन्त्रणमा आइसकेपछि भाग्न उम्कन सक्छ भन्ने प्रहरीलाई विश्वास हो भने जोसुकैलाई पनि लगाउँछ, जोसुकैलाई पनि लगाउँछ। किनभने उसको राइटै हो, कर्तव्य पनि हो, उसलाई सुरक्षित ढङ्गले सम्बन्धित कार्यालयमा सम्बन्धित कमान्डरको छेउमा अनुसन्धानको लागि उपस्थित गराउने जो खटिएको प्रहरी हो त्यसको कर्तव्य पनि हो र उसले अधिकार त्यो उसले हतकडी लगाउने अधिकार पनि राख्दछ।
हजुर।
त्यसलाई कस्तो व्यक्तिलाई लगाउँछ भन्ने भन्दा पनि उसले त्यहाँ हतकडी नलगाउँदा असुरक्षा हुन्छ भन्ने फिल गर्यो भने लगाउँछ, त्यो लगाउनै पर्छ।
हजुर।
यो संसारभरिकै चलन हो, यहाँ तपाईँको यहाँ मात्रै होइन। अझ हाम्रो त नेपालमा तपाईँ नेपालको प्र्याक्टिस हेऱ्यो भने त हामी त नियन्त्रणमा लिन्छौँ, बिस्तारै चिन्छौँ, सबै कुरा बुझेपछि मात्रै लगाउँछौँ। तर बाहिरतिर तपाईँले हेर्नुभयो भने युरोप अमेरिकातिर हेर्नुभयो भने एरेस्ट गर्ने बित्तिकै पहिले हात पछाडि लगाएर हतकडी लगाउँछ।
हजुर, यसमै मैले अर्को एउटा प्रश्न जोडेँ कि प्रहरीले अनुसन्धानको लागि भनेर जो कोही व्यक्तिलाई पनि लान सक्ने अधिकार त राख्दछ होइन?
जो
अनुसन्धानको लागि आवश्यक पर्दाखेरि लान सक्छ सक्दैन?
कोहीलाई आवश्यक पर्दा जो कोहीलाई भन्दा पनि
आवश्यक पर्दा र शङ्का केही उसलाई प्रहरीलाई अनुसन्धानको त्यो अनुसन्धान गर्दै गर्दा आशंका भयो भने लान सक्ने भयो होइन?
त्यसमा बिल्कुल लान सक्छ।
हो, त्यो लगिसकेको व्यक्ति फेरि त्यही इज्जत प्रतिष्ठासँगै समाजमा ब्याक हुन चाहिँ सक्दो रहेछ, किन यस्तो हुन्छ? त्यो ग्याप चाहिँ कसरी भयो? त्यो
अब त्यसको पनि प्रकृति छ तपाईँको। अब कुनै अपराध अनुसन्धानको क्रममा कोहीसँग केही कुरा बुझ्नको लागि बोलाइएको हो कि अपराधमै संलग्न छ भनेर एरेस्ट गरिएको हो, होइन?
अपराधमा संलग्न भएको कुरा त पछि कानुनी दायरामा आएपछि उसले सजायको भागीदार हुनैपर्छ, त्यो त कानुनको कुरा भयो होइन?
दुईटा
निरपराधीको कुरा गर्दाखेरि पनि ऊ त्यही पहिलाकै मान प्रतिष्ठा इज्जतसँगै समाजमा ब्याक हुने अवस्था नरहेर पनि भागेका हुन् कि मान्छेहरूले भन्ने।
मैले बुझेँ। यसमा के छ भने तपाईँको कुनै अपराध अनुसन्धानको क्रममा नागरिकको जसले त्यो अपराध अनुसन्धानको विषयमा केही सहयोग दिन सक्छ, केही सपोर्ट पुर्याउन सक्छ कुनै नागरिकले भने त्यस्तो व्यक्तिलाई हाम्रो प्रहरीले बोलाएर कुनै कुरा सोधपुछ गर्न सक्छ, कुनै सपोर्ट सहयोग लिन सक्छ।
हजुर। हजुर।
त्यस्तो व्यक्तिहरू फेरि समाजमा फर्केपछि कुनै उनीहरूको प्रतिष्ठामा फरक पर्दैन।
हजुर।
तर कुनै व्यक्ति शङ्काकै घेरामा परेको छ, शङ्काकै दायरामा परेको छ र त्यो हिसाबले प्रहरीले लगेको छ भने भोलि ऊ चाहिँ समाजमा फर्किँदा पनि हाम्रो समाजको हेर्ने दृष्टिकोण के छ भने यो केसमा त ऊ अनुसन्धानमा परेको थियो, छानबिनमा परेको थियो भन्ने किसिमले हाम्रो सोसाइटीले हेर्छ।
हजुर।
तर वास्तवमा भने त्यसरी हेर्न मिल्दैन। हामीले पनि के भन्छौँ भने कोर्टले फैसला गरेर यो अपराधी हो भनेर सजाय नदिएसम्म हामीले अपराधी भन्न पनि मिल्दैन। ऊ एउटा छानबिनमा क्रममा रहेको, अनुसन्धानको क्रममा रहेको व्यक्ति, एउटा नागरिक मात्रै हो।
हजुर, यो समुदाय प्रहरी साझेदारी कार्यक्रममा यस्ता चिजमा नागरिकलाई सचेत गराउने काम भएको छ कि छैन?
अब नागरिक स्वयंमै, अहिले त मैले भने जस्तो नागरिक स्वयं नै यो अनुसन्धानदेखि लिएर पक्राउदेखि लिएर सूचना दिने कुरामा सम्पूर्णमा सहभागी हुने भएको हुँदा यो विषयमा उनीहरू जानकारी राख्दछन्।
हजुर।
त यसमा ठुलो उपलब्धि के हो भने प्रहरीलाई हामीले छुट्टै भनेर हेऱ्यौँ, प्रहरीलाई छुट्टै किताबमा राख्यौँ, हाम्रो लागि होइन प्रहरी छुट्टी हो भनेर हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै कुराहरू चाहिँ शङ्काको घेरामा पर्छन्।
हजुर। हजुर।
तर प्रहरी हाम्रो हो, प्रहरीलाई हाम्रै ठान्नुपर्छ भन्यो भनेदेखि यी चिजहरूले नागरिकलाई खासै असर गर्दैन।
हजुर। अब अलिकति प्रहरीको आन्तरिक कार्य सम्पादनतिर आउँ। यहाँलाई यो पोजिसनमा बसिरहँदाखेरि तल्लो तहको दर्जाका प्रहरीहरूलाई उनीहरूको कार्य सम्पादनको आधारमा जुन किसिमको सेवा सुविधा राज्यले दिइराखेको छ त्यो पर्याप्त छ छैन, के लाग्छ? सटिकमा भनिदिनुहोस् न।
अनि तपाईँको राज्यले आफ्नो सामर्थ्य र क्षमता अनुसारको सुविधाहरू उपलब्ध गराउने हो।
हजुर।
राज्यको पनि चाहना हुन्छ, सरकारको पनि चाहना हुन्छ कि मेरो राज्य संयन्त्रको खास गरी सुरक्षा निकायका व्यक्तिहरूलाई बढीभन्दा बढी सुविधा उपलब्ध गराउँ, बढीभन्दा बढी इमान्दार बनाऊँ, बढीभन्दा बढी व्यावसायिक बनाऊँ, बढीभन्दा बढी जनमुखी बनाऊँ भन्ने त सरकारको राज्यको चाहना हुन्छ।
हजुर।
तर उसको सामर्थ्य कति छ भन्ने कुरा नि महत्त्व हुन्छ। अब अहिले उपलब्ध गराएको जुन सेवा सुविधा छ त्यो अहिले सरकारको र मुलुकको सामर्थ्यको हिसाबले हेऱ्यो भनेदेखि सन्तोषजनक मान्नुपर्छ,
चित्त बुझ्दो छ त्यसो भए।
सन्तोषजनक मान्नुपर्छ। अब हामीले 24 घन्टा काम गर्नुपर्छ, 24 घन्टा काम गर्नुपर्ने भएको र परिवारलाई पनि हामीले टाइम दिन नसक्ने, परिवारका समस्यालाई पनि हेर्न नसक्ने अवस्था भएकोले केही बढी हामीलाई सुविधा भइदिए हुन्थ्यो। किनभने हामी त दिनमा मात्रै काम गर्छौँ, रातमा पनि काम गर्छौँ।
हजुर।
अन्य राज्य संयन्त्रका सबै कार्यालयहरू बन्द हुँदाखेरि हाम्रा खुल्ला हुन्छन्। अन्य चाडपर्वमा तपाईँको सबै राज्य संयन्त्रका ढोकाहरू बन्द हुँदा हाम्रो खुल्ला हुन्छ, अझै सतर्क हुन्छ, अझ बढी खटिया हुन्छौँ, 24 घन्टा खटिया हुन्छौँ।
अझै सतर्क हुनुपर्ने। हजुर।
यो हिसाबले गर्दाखेरि राज्यले सुरक्षा निकायलाई खास गरेर प्रहरी 24 घन्टा अहोरात्र ड्युटीमा रहने यो शक्तिलाई राज्यले बढी सुविधा दिइदियोस्, राम्रो सुविधा दिइदियोस्, धुलो धुवामा काम गर्नुपर्छ, परिवार त्यागेर काम गर्नुपर्छ, यो भइदियोस् भन्ने चाहना त स्वाभाविक हो। तर त्यो चाहना मात्रै राखेर पनि भएन, राज्यको सामर्थ्यलाई पनि हामीले बुझ्नुपर्छ।
हजुर। प्रहरी आफैमा चेन अफ कमान्डमा चल्ने एउटा संस्था हो। हाकिमको आदेश मान्दै गर्दा फिल्डमा खटिएका तल्लो तहका तल्लो दर्जाका सिपाहीहरूले कारवाही भोग्नुपर्ने अवस्था, यो अवस्थाको विषयमा चाहिँ तपाईँको मत के हो?
अब तपाईँको चेन अफ कमान्डमा चल्ने हो, आदेशको पालना गर्ने नै हो। तर आदेशको पालना गर्ने क्रममा आदेश दिने र आदेश कार्यान्वयन गर्ने व्यक्ति त्यो भित्रको जति सङ्ख्या हुन्छ त्यो एउटै उसमा सङ्ख्यामा समेटिन्छ।
हजुर।
मान्नुहोस् तपाईँको एउटा टिम एउटा व्यक्ति जस्तो बन्छ त्यहाँ, तपाईँको त्यो टिम छुट्टा छुट्टै त्यसलाई टुक्र्याएर हामी हेर्दैनौँ।
हजुर।
तपाईँले भन्न खोजेको
त्यही संयन्त्रकै कुरा गर्दाखेरि पनि हाकिमले एउटा आदेश दिएको छ, सिपाहीले त मान्नै पर्ने, चेन अफ कमान्ड त्यसैलाई भनेको होला होइन, म रङ छैन भने। अब तल्लो तहको सिपाहीले मानेको आदेश जुन मान्यो, पछि मानव अधिकार लगायत अनेक नामहरू जोडेर ऊ कारवाहीको भागीदार हुनुपर्ने र आदेश दिने व्यक्ति चाहिँ उसले भन्दा कम कारवाहीमै उम्किन पाउने, यो खालको।
त्यस्तो हुँदैन। अहिले तपाईँलाई आदेश दिने अधिकारीलाई पनि त्यत्तिकै जिम्मेवार बनाइन्छ जति कार्यान्वयन गर्ने अधिकारी छ। तपाईँले यसरी बुझ्नुहोस्, फौजी सङ्गठनमा तपाईँले पृथक पृथक व्यक्तिको कार्यक्षमतालाई अथवा कर्तव्य पालनलाई पृथक पृथक ढङ्गले हेऱ्यो भने फेरि तपाईँले जुन चेन अफ कमान्डको कुरा गर्नुभयो त्यो नै फेरि टुक्रिन्छ।
त्यसो भए फिल्डमै अब्जेक्सन राख्ने अधिकार छ सिपाहीसँग?
अब्जेक्सन राख्ने भन्दा पनि त्यहाँ सहमति, सरसल्लाह र विवेकको प्रयोग गर्नु जरुरी हुन्छ। र टिममा गइसकेपछि त्यो एउटा सिङ्गो व्यक्तिको रूपमा हामी हेर्छौँ, सिङ्गो व्यक्तिको रूपमा हेर्छौँ। त्यसलाई सिङ्गो व्यक्तिको रूपमा नहेरेर छुट्टा छुट्टै हेऱ्यो भने फेरि हाम्रो फौजी सङ्गठनको चरित्र त्यसले बोक्दैन, त्यो फेरि चेनमा आउँदैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ, सबै सतर्क हुनुपर्छ, सबै सावधान हुनुपर्छ। तपाईँले भने जस्तो कमान्डर मात्रै जिम्मेवार हुनुपर्ने भन्यो भने त उसले फेरि लापरवाही गरिहाल्छ नि।
हजुर।
हरेक सदस्यले म पनि जिम्मेवार छु, मेरो कमान्डरले जति जिम्मेवारी बोक्छ मैले पनि आफ्नो दर्जा अनुसार केही न केही जिम्मेवारी बोकेको छु भन्ने कुरा महसुस हुनुपर्छ। त्यसैले गर्दाखेरि सबैलाई जिम्मेवार बनाउने यो फौजी क्यारेक्टर पनि हो। चेन अफ कमान्डको आदेश पालना गर्नै पर्छ, गर्नै पर्छ। त्यसमा विमति छ, असहमति छ, त्यसमा पृथक मत छ भने तत्काल आफ्नो कमान्डरसँग छलफलमा बस्नुपर्छ। त्यो उसले गर भनेको कुरामा यो करेक्सन गर्नुपर्छ अथवा गर भनेको कुरामा योभन्दा यो बेटर हुन्छ भनेर भन्नुपर्ने हुन्छ।
छलफल गर्न पाउने अधिकार चाहिँ हुन्छ सिपाहीलाई पनि, अथवा तल्लो तहको सिपाहीलाई त्यो अधिकार चाहिँ हुन्छ?
कमान्डरले त्यतिखेर यस्तो फिल गरिराखेको हुन्छ कि एउटा सिपाही त नभन्नुहोस्, तपाईँको एउटा फलोवर्स, त्योभन्दा तल्लो भात पकाउने भन्छौँ हामी, खाना बनाउने, उसले दिएको सुझाव पनि महत्त्वको हुन्छ र उसले त्योबाट सुझाव आए पनि त्यसलाई ग्रहण गर्छ, किनभने ऊ पनि राम्रो सुझावको खोजीमा हुन्छ।
हजुर। हजुर। त्यसो भए त्यो लेभलमा अलि सञ्चार नभएको जस्तो देखियो होइन?
होइन, त्यो लेभलमा सञ्चार छैन होइन, त्यो छ, तर कति के छ भने तपाईँको कमान्डरले दिएको आदेश भन्दा छुट्टै किसिमको परिकल्पना अथवा त्यो किसिमको योभन्दा यो बेटर हुन्छ भनेर तत्काल गर्न सोच्न नसकेको अवस्थामा सुझाव नआउने हो, यही नै राम्रो होला, यही नै आदेश ठिक होला भनेर। तर त्यहाँ उसले फरक देख्यो भने उसले छुट्टै तुरुन्तै राय पेश गर्छ।
निर्मला बलात्कारपछि हत्या प्रकरणमा चाहिँ यो इस्युज एकदम उठेको कारणले मैले यहाँसँग जान्न चाहेको थिएँ। अब प्रसङ्ग बदलौँ। विप्लव नेतृत्वको नेकपाले सोलुखुम्बुको काहाकुलुङ गाउँपालिकामा प्रहरी चौकीमा आक्रमण गरेछ, कुरा के हो?
त्यो सूचना हामीलाई छैन। यो कहाँबाट आयो आज मैले मिडिया पनि हेरेँ, त्यस्तो आक्रमण गरेको भन्ने सूचना छैन।
हजुर।
मैले दिउँसो मात्रै जिल्ला प्रहरी प्रमुखसँग पनि कुरा गरेको थिएँ, त्यो सूचना छैन। बाहिर आइरहेको मिडियामा आइरहेको कुरा कहाँ कसरी आयो, कसबाट आयो, त्यो मलाई चाहिँ जानकारी छैन।
सामाजिक सञ्जाल लगायत अरू सञ्चार माध्यमले प्रहरीले सूचना लुकाइरहेको छ यो विषयमा भन्ने पनि टिप्पणी गरिराखेका छन्, यो चाहिँ किन गर्यो होला?
सूचना लुकाउनु पर्ने आवश्यकतै छैन, किनभने सूचना सादा विषय पनि हो, सुरक्षा जस्तै सादा विषय पनि हो, सबै नागरिकको सरोकारको विषय पनि हो।
हजुर। विप्लवका बन्दहरूमा नागरिक अहिले घर बाहिर निस्किन अलिकति डराइराखेका छन्, पछिल्ला बम काण्डले पनि त्यो कुराहरू देखाए, त्यसकारण प्रहरीले सूचना लुकायो भन्ने आरोप छ।
अब त्यो होइन, किन लुकाउँदैन प्रहरीले भनेदेखि आखिर हामीले जनताको लागि काम गरिरहेका छौँ। जे चिज छ जनतामा पुर्याउँदा त्यसले जनतालाई झन् सतर्क हुन, सजग हुन र सूचनाहरू प्रवाह गर्नलाई पनि सजिलो हुन्छ। उहाँहरूले प्राप्त गरेको सूचना हामीलाई डेलिभर गर्न पनि सजिलो हुन्छ भने लुकाउनु पर्ने जरुरी छैन। तर बढाइ चढाइ गरेर फेरि नभएको कुराहरू बाहिर आयो भनेदेखि त्यसले चाहिँ एक किसिमको जनतालाई पनि भ्रम सिर्जना गर्छ, त्यसले जनताको सोचमा पनि परिवर्तन ल्याउँछ। त्यसैले त्यो चिजहरू त्यसरी आउनुहुन्न।
तपाईँसँग भएको इन्फर्मेसन चाहिँ के हो यो विषयमा?
यो विषयमा हामीसँग भएको इन्फर्मेसन छ, त्यहाँ केही पनि भएको छैन।
यो अफवाह मात्रै हो त?
अब त्यसले कसरी उहाँले कुन स्रोतबाट लेख्नु भएको छ, जसले यो सूचना दियो उहाँहरूले त्यो कुरालाई कन्फर्म गर्नुपर्ने हुन्छ।
अब विप्लव नेतृत्वको नेकपाले पछिल्लो समय अब बम बनाउँदै गर्दा टाइम बम विस्फोट भएका केही दिन अगाडि मात्र त्यो घटनाहरू पनि आए होइन। विप्लव समूहसँग नागरिक एकदम त्रसित भइराखेको अवस्था छ। नेपाल पुलिसले जनताको सुरक्षाको जिम्मेवारी लिइरहँदाखेरि विप्लव नेतृत्वको समूहप्रति प्रहरीको नीति चाहिँ के हो?
होइन, हाम्रो नीति तपाईँको नीति कहिले पनि हाम्रो चेन्ज छैन। हाम्रो नीति सधैँ सबै घडीमा एउटै छ। त्यो के हो भनेदेखि हामी मुलुकभित्र शान्ति सुरक्षा कायम गर्ने कुरामा, जनताको जीवधन सुरक्षा गर्ने कुरामा हामी अहोरात्र खटिन्छौँ, लाग्छौँ।
त्यो त सदाबहार जवाब भइहाल्यो।
र यसको मैले भने यसको लागि जो कोहीबाट हुने हिंसात्मक ध्वंसात्मक गतिविधि तथा जनतामा भय त्रास सिर्जना गर्ने क्रियाकलाप हामी निर्दयपूर्वक त्यसलाई रोक्नको लागि कानुनको प्रयोग गर्छौँ।
हजुर।
तपाईँले यसरी यो प्रश्न सोधिरहँदाखेरि विप्लव समूहले पनि यसरी जनतामा भय सिर्जना गर्ने, त्रास सिर्जना गर्ने र हिंसात्मक तथा ध्वंसात्मक गतिविधि गर्दै जाने हो भने प्रहरी निर्दयपूर्वक प्रस्तुत हुन्छ,
जनताको सुरक्षाको खातिर।
जनताको सुरक्षाको खातिर, मुलुकको सुरक्षाको खातिर। किनभने हामीले हाम्रो इतिहास
धेरै त्रसित छन् नागरिक अहिले। हामीले एनसेल बम काण्डमा पनि बाइकमा हिँडिरहेको मान्छेको पाखुरामा प्रेसर कुकर, त्यो प्रेसर कुकरको सिटी पसेकोदेखि त्यहाँ त एकजनाले ज्यानै गुमाउनु भयो, अरू धेरै नागरिकले ज्यान गुमाइरहेछन्। प्रहरी स्पष्ट छ त्यसो भए।
जनता त्रसित हुनुपर्ने अवस्थै छैन। त्रसित हुनुपर्छ भने त्यो हिजोको इतिहासलाई नै हेर्नु पर्यो। अब हामीले जनताको सुरक्षाको लागि, जनताको जीवधनको सुरक्षाको लागि हाम्रा होनहार कैयन योद्धाहरूले आफूलाई बलिदान गरेको कुरा तपाईँले इतिहास हेर्नुहुन्छ, देख्नुहुन्छ। हामी जनताको लागि यो जीवन अर्पण गर्न तयार छौँ। जनता किन त्रसित हुने? तर जनताले हामीलाई विश्वास गर्नु पर्यो। हामीलाई नै जनताले बढी आलोचना गर्ने, हामी मात्रै शङ्का उठाउने, हाम्रै बढी टिक्का नेगेटिभ टिक्का टिप्पणी गर्ने, हाम्रै मनोबल खस्कने किसिमले कुरा गर्ने, साना साना घटना एउटा विशेषमा भनौँ न तपाईँको सयौँ घटना घट्दाखेरि हामी सबै सल्भ गरिराखेका हुन्छौँ, सबैको समाधान गरेका हुन्छौँ, अनुसन्धान गरेका हुन्छौँ, कानुनको दायरामा अपराधीलाई ल्याएका हुन्छौँ। तर एउटा घटना विशेषमा कुनै समय लाग्यो, टाइम लाग्यो भने त्यो विषयलाई लिएर ठुलो आन्दोलन चर्काउँछौँ, ठुलो इस्युहरू उठाउँछौँ, मानौँ नेपाल प्रहरी असफल भयो जस्तो गर्छौँ। तपाईँले अहिले पनि हेर्नु भने नेपाल प्रहरी दक्षिण एसियाको सबभन्दा सक्षम सुरक्षा निकायमा आउँछ।
यो त हामीले बारम्बार हेडलाइनमा समेत लेखिराखेको कुरा, तर पछिल्लो समय केही त्यस्ता घटनाहरू पनि छन् जसमा प्रहरीले साँच्चीकै अभियुक्त अपराधी चाहिँ पत्ता लगाएर जनताको सामु ल्याउन सकेको छैन। निर्मलाको बलात्कारपछि हत्या भएको साउन 10 गते, आज अब हामी एक वर्षमा पुग्न लागिसक्यौँ, छैन नि। त्यसकारण पनि यहाँले भन्नुभयो जस्तो ढुक्क भएर हिँड्ने अवस्था त कहाँ छ र?
तपाईँले यसलाई के गर्नुपर्छ बुझ्नुपर्छ भने सबै अपराधको अनुसन्धान चुट्कीको भरमा हुँदैन, केही जटिलताहरू हुन्छन्। तपाईँले रानीबारी हत्याकाण्ड कति वर्षपछि पत्ता लाग्यो? आखिर पत्ता त लाग्यो नि।
हजुर हजुर।
नेपाल प्रहरीले आफ्नो व्यावसायिकता र सक्षमता त प्रदर्शन गर्यो नि। त्यसैले यस्ता घटनाहरू हुन्छन्, तर त्यो घटनाको जटिलता हेरेर त्यसमा जनताको सहयोग, त्यसको सद्भाव कति रह्यो भन्ने कुराले नै कहिले कहिले टाइम कति लाग्छ भन्ने हुन्छ।
केही भूमिगत समूह राजनीतिक समीकरणमा आइसकेका छन्।
अब
त्यो बाहेक अहिले नागरिकमा एउटा त्रास भएको भनेको चाहिँ विप्लव नेतृत्वको नेकपा नै हो। प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ विप्लव नेतृत्वको यो समूह विप्लव समूह भनेर भन्नुभएको छ। यही समूहको कारणले नागरिकमा त्रास छ भनेपछि प्रहरीले, नेपाल प्रहरीले जनताको सुरक्षाको खातिर यो विप्लव समूहले यो यो गर्न सक्छ भनेर केही तयारी त गरेको होला नि, भनिदिनुहोस् न। जनतालाई आश्वस्त, मतलब कसरी विश्वस्त हुने, यहाँको कुरा कसरी पत्याउने भन्ने पनि हुन्छ नि।
होइन, हामीले तपाईँको भनिहालेँ, प्रतिबन्धित गरिसकेको समूहले जनताको माझमा आफ्नो उपस्थिति देखाउन, आफ्नो शक्ति देखाउन जस्तोसुकै किसिमको अप्रिय घटनाहरू घटाउन सक्छ।
हजुर।
तर त्यो सबै किसिमका घटाउन सक्ने घटनाहरू, अप्रिय किसिमका घटाउन सक्ने घटनाहरू, पुर्याउन सक्ने जनधनको क्षतिहरू रोक्नको लागि नेपाल प्रहरी बरु आफूलाई आहुत गर्छ, त्यसमा त कुनै कसर बाँकी राख्दैन।
कि यहाँहरूलाई सूचना चाहिँ असाध्यै कम आउने अथवा फितलो हुने हो कि जस्तो कुन घटनाले देखायो भने सिंहदरबारको छेउमै बम बनाइरहँदाखेरि पनि प्रहरीले सुइँको समेत पाउँदो रहेन रहेछ। फेरि हामी भनिरहेको छौँ दक्षिण एसियामा उत्कृष्ट छ नेपाल प्रहरी भने।
होइन, तपाईँले यसलाई यस्तो विषयलाई टुक्रा टुक्रामा हेर्नुभयो भनेदेखि यो अलिकति बायसनेस जस्तो पनि देखिन्छ, प्रहरीलाई दोष लाउन मात्रै खोजेको जस्तो पनि देखिन्छ। किनभने तपाईँले भन्न सक्नुहुन्छ कोठामा प्रेसर कुकर कसरी पुर्यायो होला त, त्यो विस्फोटक पदार्थ खल्तीमा हालेर कसरी पुर्यायो होला त, यो सबै टुक्रा टुक्रामा हेर्नुभयो नि, तपाईँले टुक्रा टुक्रामा पुरा हेर्नुभयो भने त्यो भन्न सक्नुहुन्छ।
हजुर
तर समग्रमा हेऱ्यो भनेदेखि नतिजा के आयो त? नतिजा के आयो भनेदेखि उनीहरूले बाहिर ल्याएर सार्वजनिक ठाउँमा नागरिक केन्द्रित गरेर अथवा सुरक्षाकर्मी केन्द्रित गरेर अथवा राज्यका संयन्त्रहरूलाई केन्द्रित गरेर काहीँ विस्फोटन गराउन सकेनन्।
हजुर
किन सकेनन् भन्दा प्रहरीको प्रभावकारी परिचालन, प्रहरीको प्रभावकारी सूचना, सबै चिजको कारणले उनीहरूले सकेनन्। त्यसै कारणले गर्दा त्यो घटनामा आफै पर्नु पर्यो। आफ्नै जसले त्यो घटना घटाउने भनेको हो त्यो व्यक्तिहरू नै आफू त्यो घटनामा परेर ज्यान गुमाउनु पर्यो। त्यो किन भयो भन्दाखेरि प्रहरीको सफलता हो नि त त्यो।
हजुर
त्यो ल्याउनै नसक्ने अवस्था भने प्रहरी कति मोबिलाइज भएको छ, कति व्यवस्थित ढङ्गले परिचालन भएको छ, प्रहरीले कति फलोअप गरेको छ भन्ने त हो नि।
हजुर
त्यो चिजलाई यसरी विच्छेद गराएर तपाईँले फेरि भित्र बनाइराखेको थियो भन्ने हिसाबले हेर्नु हो भनेदेखि अलिक प्रहरीमाथि अन्याय हुन्छ।
हजुर। विकट क्षेत्रका प्रहरी चौकीमा जो जो प्रहरीहरू हुनुहुन्छ, हामी राजधानीमा भएका सुरक्षाका कुराहरू गरिरहँदाखेरि विकट क्षेत्रका प्रहरी चौकीमा जुन अहिले अब आक्रमण भयो भन्ने समाचार आइराखेको छ, यहाँले त्यो चाहिँ होइन भनेर भनिरहनु भएको छ। त्यो विकट क्षेत्रमा कार्यरत प्रहरीहरूको मनोबल बढाउनको लागि चाहिँ के प्रहरीले के तयारी गर्दैछ अथवा उहाँहरूलाई कस्तो मेसेज डेलिभर गर्दैछ?
तपाईँले एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। हाम्रो प्रहरीहरू एकदम दुर्गम दूरदराजमा एकदमै कम साधन र स्रोतमा र कम मतलब कमजोर भौतिक संरचना बसेको अवस्था छ।
हजुर
त्यसले गर्दा उनीहरूको मनोबल उच्च तुल्याउनु जरुरी छ। त तत्काल मनोबल उच्च तुल्याउनको लागि फेरि हामीले आजको आजै भौतिक संरचनाहरू चेन्ज गर्न सक्ने, आजको आजै उनीहरूको साधन स्रोत एकदमै स्वाट्टै बढाइदिन सक्ने त्यो अवस्था पनि कम रहन्छ। त्यसको लागि अहिले उनीहरूको मनोबल बढाउनको लागि हामीले व्यवस्थित भएको जनशक्तिलाई व्यवस्थित गर्ने र खास गरेर दुर्गम केन्द्रित
हजुर।
गर्ने र एउटा शक्तिको रूपमा राख्नु जरुरी हुन्छ। त्यो अनुसार हामीले अहिले अध्ययन सुरु गरेका छौँ।
हाम्रा विकट क्षेत्रका प्रहरी चौकीहरू कति सशक्त छन्, त्यस्तो जनताको सुरक्षाका खातिर लड्नको लागि कति सशक्त छन्, यहाँले के देख्नु भएको छ?
अब यो सशक्तता भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको समर्पण भाव कति छ भन्ने कुराले सशक्तता देखाउँछ।
एकदमै सानो शक्ति भए पनि, सानो सङ्ख्यामा भए पनि जनताको लागि समर्पित छु भनेर समर्पित छ भनेदेखि र आफूलाई आहुत गर्न पनि तयार छ भने त्यो ठुलो शक्तिको रूपमा देखिन्छ। त अहिले नेपाल प्रहरीको इतिहासलाई, विगतको इतिहासलाई हेरेर अहिले नेपाल प्रहरीको भावनालाई बुझ्यो भनेदेखि नेपाल प्रहरीको जुन जनताको सेवा गर्ने भावना छ, जनतालाई सुरक्षित गर्ने, शान्त समाजको निर्माण गर्ने जुन नेपाल प्रहरीको स्पिरिट छ, त्यसलाई हेऱ्यो भने नेपाल प्रहरी सशक्त छ, बलियो छ।
हजुर। अब हामी अन्त अन्ततिर पनि छौँ। नेपालको समग्र सुरक्षामा देखिएका चुनौतीहरू चाहिँ के के हुन्? यहाँको नजरमा के के छन् ती चुनौतीहरू?
अब अहिले तपाईँको चुनौती भनेपछि हामीले अलिकति ध्यान दिनुपर्ने कुराहरू भन्ने जस्तो बुझ्छौँ। धेरै हामीले एकदमै धान्न नसक्ने नेपाल प्रहरीको क्षमता, नेपाल प्रहरीको व्यावसायिकताभन्दा बाहिर गएका चुनौतीहरू केही पनि छैन। अहिले अपराध अनुसन्धानको दृष्टिकोणले अथवा अपराधको दृष्टिकोणले हाम्रा चुनौतीहरू भनेको खास गरेर अहिले जुन समाजमा सामाजिक हिसाबले र पारिवारिक हिसाबले जुन घटनाहरू भइरहेको छन् त्यो घटना रोक्ने एउटा चुनौती रहेको छ।
हजुर। हजुर।
किनभने त्यसमा पुलिसिङले मात्रै काम गरिराख्ने अवस्था छैन। एउटा परिवारभित्र घटना घट्छ, तपाईँले भन्नुहोस् श्रीमानले श्रीमतीको मर्डर गरेको छ, अथवा एउटा दाजुले बहिनीको रेप गरेको छ, उल्लो घरको दिदीले पल्लो घरको दाईको पीडा भोग्नु परेको छ भनौँ न, त्यो रिपोर्टमा नै आउनु नसक्ने, घटना आउनुभन्दा अगाडि विश्वास यस्तो घटना आउन सक्छ भनेर विश्वास पनि गर्न नसक्ने त्यस्तो परिस्थिति र त्यस्तो परिवेशमा पटक पटक निरन्तर रूपमा घटनाहरू घटिरहेका छन्।
हजुर।
यस्तो घटनाहरू रोक्ने कुरा चाहिँ चुनौतीपूर्ण रहेछ। त्यसैले यस्तो चुनौतीलाई चिर्नको लागि हामीले प्रहरीले आफूले मात्रै परिचालित भएर नहुने रहेछ, त्यो कम्युनिटीलाई नै, त्यो समुदायलाई नै सुरक्षामा परिचालन गर्नु जरुरी रहेछ भनेर नै अहिले हाम्रो वर्तमान प्रहरी महानिरीक्षकज्यूले यो कार्तिक महिनाबाट, गत कार्तिक महिनाबाट समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको हो।
हजुर। हजुर।
यो कार्यक्रमपछि तपाईँको टोल टोलमा सबै सङ्घ संस्था, नन प्रोफिटेबल सङ्घ संस्था, राजनीतिक व्यक्तित्वहरू, नारीका लब्ध प्रतिष्ठित व्यक्तिहरू, सबै व्यक्तिहरूलाई समेटेर यो अभियानमा हामीले हिँडाउन सकिराखेका छौँ। अथवा विद्यार्थीहरू, स्कुल सबै यो अभियानमा हामीले हिँडाउन समर्थ भइराखेका छौँ।
इभन विद्यार्थीहरू। हजुर।
अब यसलाई संस्थागत रूपमा विकास गरेर यसलाई स्थायित्व दिन सक्यौँ भने यो सबै किसिमका चुनौतीहरूलाई हामी चिर्न सक्छौँ।
हजुर।
त्यसमा हाम्रो विश्वास छ।
अहिलेको शान्ति सुरक्षाको अवस्था चाहिँ के हो त प्रहरीको नजरमा?
अहिले हामीले शान्ति सुरक्षाको अवस्थालाई अहिले हेरिरहँदाखेरि मैले भनिहालेँ तपाईँलाई, प्रोफेसनल किसिमको क्राइमहरू नेपालमा अहिले डरलाग्दो अवस्था छैन र जुन सङ्गठित रूपमा हुने अपराध हो सबैभन्दा डरलाग्दो हुन्छ, त्यो पनि अहिले नेपालमा छैन।
हजुर।
अहिले
हामीले अघिल्लो अन्तर्वार्तामा टोले गुन्डाहरूले दुःख दिए भन्ने कुराहरू पनि गरेका थियौँ। यसपालि मैले यो प्रश्न नै बनाइनँ किनकि त्यस्ता धेरै रिपोर्ट समाचारहरू आएका पनि छैनन् होला केही हदसम्म तिनका लागि पनि।
तपाईँले भन्नुभएको जस्तो अहिले गुन्डागर्दीको समस्या पनि छैन।
हजुर।
अहिले ठ्याक्क तपाईँ एउटा मिडियाकर्मी, तपाईँ अफिसमा आउनुहुन्छ, घरमा जानुहुन्छ, बाहिर निस्कनुहुन्छ, तपाईँ सबै समाजमा पनि हुनुहुन्छ, अफिसमा नै हुनुहुन्छ, राज्यको संयन्त्रभित्र पनि प्रवेश गर्नुहुन्छ।
हजुर।
तपाईँले आफूलाई कहीँ कहिले कुन ठाउँमा असुरक्षाको महसुस गर्नुभएको छ त्यो चिज चाहिँ हामीले पनि हेर्छौँ।
हजुर।
हाम्रो नागरिकहरूले कहाँनिर असुरक्षाको महसुस गरेको छ त, त्यसरी हेर्दाखेरि समग्रमा नेपालको शान्ति सुरक्षा अहिले राम्रो छ, सुदृढ छ र विश्वसनीय छ।
हजुर। हजुर। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो यहाँले मैले अघिल्लो अन्तर्वार्तालाई फेरि सम्झिन चाहे, यहाँले नागरिकको पैसाको म एक कप चिया पनि नखाइकन सेवा गर्छु भनेर भनिरहनु भएको थियो। यो फुली पहिरिसकेपछि पनि त्यो प्रण तपाईँसँग छ?
तपाईँको मैले काठमाडौँको एसएसपी हुँदा दिएको इन्टरभ्यूमा तपाईँलाई भनेको होला, तर मैले काठमाडौँको एसएसपी हुँदाखेरि मात्रै भनिनँ नि, मैले काठमाडौँमा एसपी हुँदा पनि हेर्नुहोस् अथवा मेरो विगत पनि हेर्नुहोस्, म कहाँ चुकेको छु।
हजुर।
र अहिले यहाँ चाहिँ तपाईँको बाहिर नागरिक समाजमा भ्रष्टाचार विरोधी क्रियाकलापमा संलग्न भनेर धेरै अभियन्ताहरूको नाम आउँछ, आइराखेको छ।
हजुर।
तपाईँको सुर्खेतको अहिले ज्ञानेन्द्रजीको पनि त्यही अभियन्ता भनेर नाम आइराखेको छ, होइन?
हजुर। हजुर।
तर हामीले भित्रै बसेर युनिफर्म लाएर भ्रष्टाचार विरुद्धको अभियान चालिराखेका छौँ र हाम्रा प्रहरीहरूले काहीँ कुनै कमी कमजोरी गर्दाखेरि कारवाहीको दायरामा ल्याइराखेका छौँ। हामीले चाहिँ जनताको एक कप चिया पनि सित्तैमा खाँदैन भनेर प्रण गरिरहेका छौँ। त्यसको त काहीँ लेखाजोखै छैन। हामीले किन लेखाजोखा नगरेको होला, मलाई कहिले कहिले प्रश्न उठ्छ मेरो मनमै, सायद हामीले त्यो रासन र तलब खान्छौँ भनेर लेखाजोखा नगरे हो कि, त्यो हाम्रो त मूल्याङ्कनै छैन। त अहिले पनि म भन्छु, नेपाल प्रहरीमा सबैभन्दा बढी शुद्धिकरणको कुरा गर्ने हो भने सबैभन्दा बढी शुद्धिकरण नेपाल प्रहरीमा छ, त्यो स्पिडमा छ, गतिमा छ, फेरि तीव्र गतिमा छ।
हजुर।
र अहिले नेपाल प्रहरीभित्र हाम्रा अधिकृतहरू इमान्दारी बन्ने कुरामा, व्यावसायिक बन्ने कुरामा होड गर्छन्, तर त्यसको रिकग्नाइजेसन चाहिँ एउटा नागरिक अभियन्ताले चलाएको जस्तो गरी नहुँदो रहेछ। किन नहुँदो रहेछ मैले भनिहालेँ नि, हामी युनिफर्म लाउने, हामीले चाहिँ रासन बुझ्ने, तलब बुझ्ने, तैँले त यस्तो बन्नै पर्ने हो, त पुलिस कुनै नौलो कुरा होइन भने जस्तो त्यो अर्थले बुझाइ भएर छ।
हजुर।
तर राज्य सुधारको क्रममा राज्यभित्र, राज्य संयन्त्रभित्र यस्ता कमी कमजोरी छन् भनेदेखि यो कमी कमजोरी हटाउने क्रममा यस्ता राष्ट्रसेवकहरूलाई सम्मान गर्नुपर्छ,
हजुर, मनोबल बढाउनको लागि प्रोत्साहन।
मनोबल बढाउनु पर्ने, सम्मान गर्नुपर्छ, त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यही आधारमा उसलाई जिम्मेवारी दिने कुरामा, उसको वृत्ति विकासको कुरामा उसलाई प्राथमिकता राखिनुपर्छ। त्यो नागरिक समाजले पनि त्यो चाहना राख्नुपर्छ।
हजुर, तपाईँ एउटा स्वच्छ छवि भएको प्रहरी अधिकारी भएको कारणले मैले यो प्रश्न राख्दैछु। सिङ्गो प्रहरी सङ्गठन कस्तो हुनुपर्छ? प्रहरीको आचरण कस्तो हुनुपर्छ?
मैले मेरो परिकल्पना के हो भने अहिले हामी काम गरिरहँदाखेरि सिङ्गो प्रहरी सङ्गठन, प्रहरी भनेको खासमा राज्य नै हो, एक किसिमको राज्य नै हो।
हजुर।
राज्य नै यसैको आधारमा चलिराखेको हुन्छ।
हजुर।
पहिलो सरकार पनि यही हो, बाटोमा देखिने सरकार पनि यही हो। र योसँग के छ भन्दाखेरि तपाईँसँग युनिफर्म पनि छ, योसँग हतियार पनि छ र यससँग कानुन कार्यान्वयन गर्ने अधिकार र कर्तव्य पनि छ।
हजुर। हजुर। हजुर।
यो तीन चिज बोकेको यो राष्ट्रसेवक अन्य कुनै पनि संयन्त्रमा छैन। त्यसैले पहिलो रोल मोडलको रूपमा को हुनुपर्छ भन्दा प्रहरी हुनुपर्छ। त त्यसैले कस्तो प्रहरी सङ्गठनको परिकल्पना गरिन्छ भन्दाखेरि एउटा एकदमै निष्पक्ष, पारदर्शी र नन करप्ट, कुनै पनि लोभ लाभमा नपर्ने र सबैको साझा संस्थाको रूपमा विश्वास रहेको र उच्च व्यावसायिकता बोकेको र जनताले अपनत्व गर्न सक्ने, जनताको विश्वासमा रहेर काम गर्न सक्ने संस्था बन्नुपर्छ।
हजुर। हजुर।
त्यो बन्यो भनेदेखि हामीले मुलुकमा यो युनिफर्म लाएर यो हतियार बोकेर केही योगदान दिन सक्यौँ भन्ने हामीलाई पनि अनुभूत हुन्छ। र त्यसको लागि जनताको पनि सपोर्ट सहयोग चाहिन्छ हामीलाई, किनभने जनताले विश्वास नगर्ने हो र हाम्रो मनोबल गिराउने गरेर प्रत्येक, मैले भने नि 100वटा घटना घट्दाखेरि 99वटा हामी सफल बनाउँछौँ, 99वटामा सफल बनाउँछौँ, एउटा घटनामा हाम्रो केही समय लाग्छ, अनुसन्धान गर्न लाग्छ, कुनै कारणले टाइम लम्बिन्छ।
हजुर।
त्यसैलाई इस्यु बनाएर सडकमा निस्किन थाल्यो मान्छे भनेदेखि अनि त्यसपछि हाम्रो मनोबल गिर्छ। अनि हामीले बाफरे हामी ज्यान गुमाइराखेका छौँ जनताको लागि, हामीले आफ्नो श्रीमान भनेनौँ, श्रीमती भनेनौँ, छोराछोरी भनेनौँ, हामीले कति आहूत गऱ्यौँ, त्यो इतिहास साक्षी छ। त्यत्तिकै हामीले सत्य र तथ्य बिना बोलेका छैनौँ र पनि जनताले विश्वास नगर्ने हामीलाई पनि चित्त दुखाइ हुन्छ त्यसपछि। त्यसैले म आम नागरिकलाई के अनुरोध गर्छु भने प्रहरी तपाईँहरूको हो, तपाईँहरूको सुरक्षाको लागि हो।
हजुर।
हामीले राम्रोसँग काम गर्न सक्दाखेरि तपाईँहरूको जीवधनको सुरक्षा हुन्छ, तपाईँहरूको प्रोपर्टीको सुरक्षा हुन्छ, तपाईँको हक अधिकारको सुरक्षा हुन्छ। त्यसैले प्रहरीलाई विश्वास गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्।
हामी खास कुराको अन्तिममा छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको सन्देश केही छ?
अनि म लास्टमा फाइनली के भन्छु भने अब यो हाम्रो कर्तव्य पालनको सिलसिलामा हाम्रो कर्तव्य पालन पनि फेरि अलिकति चुनौतीपूर्णै हो, किनभने हामीले समाजमा हुने अपराध नियन्त्रणको क्रममा समाजकै नागरिकलाई ल्याएर थुन्नुपर्ने, कारवाही गर्नुपर्ने हाम्रो कर्तव्य त्यस्तो किसिमको प्रकृतिको छ। त्यसैले हामीबाट सबै सन्तुष्ट हुने भन्ने छैन। तर म के आम नागरिकलाई अनुरोध गर्न चाहन्छु भने कमसेकम यो हाम्रो लागि हो, सुरक्षा निकाय हाम्रो लागि हो, नेपाल प्रहरी हाम्रो लागि हो। यसले काहीँ कमी कमजोरी गर्यो भनेदेखि त्यसलाई रचनात्मक हिसाबले, यसको बारेमा रचनात्मक हिसाबले छलफल गरौँ, रचनात्मक हिसाबले सुझाउँ, यसलाई चाहिँ सुधारौँ।
हजुर।
तर यसको टिका टिप्पणी गर्दाखेरि नेगेटिभ जाने गरेर, यसलाई अविश्वास सिर्जना हुने गरेर, यसको मनोबल गिर्ने गरेर, यसलाई आक्षेपै आक्षेपको भारी बोक्ने गरेर हामी कुरा नगरौँ भन्ने एउटा सोच नागरिकहरूले बनाइदिनु पर्यो र हामीलाई विश्वास गरिदिनु पर्यो। हामीप्रति विश्वास रह्यो भनेदेखि हामीले फेरि यहाँहरूलाई दिने सुरक्षाको सेवा प्रवाहमा गति आउँछ, तीव्रता आउँछ। म त्यसैले विश्वास गर्न म सबै आम नागरिकलाई अनुरोध गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि र आगामी कार्यकाल अझ सफल बितोस् र नागरिकले यहाँलाई देख्दा एउटा गर्वले नागरिकको छाती फुलोस्, ढुक्कले फुलोस्। धेरै धेरै शुभकामना पनि छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेल। आज हामीले समग्र सुरक्षा व्यवस्था लगायत पछिल्लो समय आम नागरिकमा एउटा त्रासदीको विषय बनेको अर्थात् विप्लव नेतृत्वको नेकपाको कारण समाजमा सिर्जना भएको भयको विरुद्ध नेपाल प्रहरी कस्तो अभियान गर्दैछ अनि नेपाल प्रहरीले पछिल्लो समय नागरिक सँगसँगै हातेमालो गरेर अगाडि बढाइराखेको समुदाय प्रहरी साझेदारी कार्यक्रमको प्रभावकारिता के छ, कसरी अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर र समग्र सुरक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टिभीलाई हेर्दै गर्नुहोला। नमस्कार।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।